कलश यात्रा सुरु हुन लागिरहेको छ। सबैजना आफ्नो लाइनमा लामबद्ध भएर बसिदिनु हुन अनुरोध गर्दछु। हाम्रो पूज्य गुरुदेवहरू अब आउँदै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ। गुरुदेव सँगसँगै हामी कलश यात्रा सुरुवात गर्दछौँ। हाम्रो झाँकीहरू सबै तयार भइसकेको छ। सम्पूर्ण भक्तजनहरूलाई लामबद्ध भएर आफ्नो कलश लिएर एकदम रेडी पोजिसनमा बस्नु हुन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो कलश यात्रा सुरु भइसकेको छ। सबैजना श्रद्धालु भक्तजनहरू क्रमबद्ध हडबड नगरिकन एकदम शिष्ट ढङ्गले अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अब हाम्रो कलश यात्रा सुरु भइसकेको छ। सबैजना धैर्य धारणका साथ यहाँदेखि गोकर्णेश्वर
आँसु धागो प्रेम सियो सुन्दर माला गाँसे, आँसु धागो प्रेम सियो सुन्दर माला गाँसे। तब पनि आएनन् मोहन, विरहले वेदना फैलायो। तब पनि आएनन् मोहन, विरहले वेदना फैलायो। साँझ पर्यो आएनन् मोहन, विरहले वेदना फैलायो। साँझ पर्यो आएनन्।
पक्ने एकछिन खिच भन्नु। ल ल भन्नु भन्नु भन्नु। ल सबैले राधे राधे, सबैले राधे राधे भनौँ है।
जाउँ जाउँ बिस्तारै
यो दाइ पनि क्यामेराम्यान
बिस्तारै बिस्तारै बिस्तारै। धेरै टाढो भयो। जाउँ जाउँ जाउँ,
के कस्ता व्यक्तिमा बस्नुहुन्छ, के कति लामो हुन्छ, तिनै घरमा रहनुभएका महानुभावहरू, घरबेटी महानुभावहरू, कोठा भाडा गरेर बस्ने महानुभावहरू, यहाँका समाजसेवी बुद्धिजीवी, न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आएर तपाईँहरूकै दाजुभाइ भाइ भतिजा भाइ छोरा भाइ छोरीप्रति सहयोग गरिदिनु होला।
अलिक स्लो गर्नु। जाउँ जाउँ जाउँ, त्यो बन्द गरेर लौ।
आज हजुरहरूकै माया र ममता खोज्दै, हजुरहरूकै आशा अनि भरोसा गर्दै।
जाउँ जाउँ, एकछिन है। ऊ यहाँनिर गएर ठ्याक्कै यो अगाडि जानु दिने। जाउँ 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 जाउँ।
उठेन, हामी त गाई पनि लगाइसक्यौँ,
हामी साइड लगाउँ त, अब साइड लगाउँ, तिनीहरूलाई जान्थ्यौँ, साइडबाट खिचाउँ ल।
गाई पनि लगाइसक्यौँ।
खै जय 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 राधे राधे जय जय श्री राधे भने खोइ सबै कराउनु पर्यो। एकछिन एकछिन एकछिन, लास्ट एकचोटि भ्याउँ अनि पछाडिबाट ल्याउँ न। ल जाउँ जाउँ जाउँ।
सबै कराउनु पर्यो। राधे राधे। ल राधे राधे। राधे राधे। राधे राधे। खै राधे साथी कोही बोलेन, सबैले ब्रेकफास्ट खाएन क्या आज? बोल्न पर्यो, बोल्न पर्यो। राधे राधे। ल कराउनु पर्यो, कराउनु पर्यो। हल्ला खोइ हल्ला। ल हल्ला हल्ला।
माता मनोकामना माई की, संतानेश्वर महादेव की जय। श्री राधे, जय श्री राधे। माता मनोकामना माई की, संतानेश्वर महादेव की जय। श्री राधे।
जय जय जय।
राधे।
अलिअलि चाँडो चाँडो। जाउँ।
मैले पछाडिबाट पनि लिनु पर्छ। नानी खोइ अलिकति सबै जम्मा भइसक्यो। एकजना यता गाडी रोक। उतापट्टि लाइन उता। नाचौँ नाचौँ ल।
ओम जय श्री राधे भाइहरू। भक्तजनहरू हामी दुई लाइन मात्रै बस्नु होला है, दुई लाइन मात्रै बस्नु होला। दुई लाइन बसेर दुई लाइनमा ओम नमो भगवते वासुदेवाय भन्दै भन्दै हजुरहरू आफ्नो कलश लिएर आउनु होला। दुई लाइन मात्रै बस्नु होला र हाम्रो स्वयंसेवक दाजुभाइहरूले राम्रोसँग मिलाउनु होला। जय श्रीमन नारायण, राधे राधे।
जाउँ जाउँ। एकछिन एकछिन, अगाडि नजाऊ, अगाडि नजाऊ, छोडिदिउँ जान। उनीहरूलाई जान दिउँ अनि हामी फेरि जाउँला क्या। नजाउँ नजाउँ, हामी बिचबाट खिचौँ क्या एकछिन। साइड लगाउनु त, उनीहरूलाई अगाडि जान दिने के, साइडबाट जाउँ। खै तपाईँ मात्रै यो एकदम
ओम जय श्री राधे राधे राधे। लाइनबद्ध मिलेर एकदम राम्रोसँग आउनु। हाम्रो भेषमा लाइन भइरहेछ, सबै भइरहेछ। हजुरहरू भक्तजनहरू लाइनबद्ध दुई लाइन भएर आउनु है, जुजुमुत्त नभएर। जय राधे। जय श्री।
जाउँ जाउँ।
जय जय भने खोइ त।
जय श्री राधे।
यो गुरुहरूको बिचमा बसेर त। ए स्लो स्लो स्लो।
हरि बोल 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 सबले हरि बोल। वैकुण्ठमा जान।
खै राधे राधे भन्नु पर्यो, कराउनु पर्यो सबैजना। राधे राधे भन्नु पर्यो है सबैले। राधे राधे भन्नु पर्यो।
राधे राधे, जय गोकर्णेश्वर महादेव।
राधे राधे,
जय श्री राधे राधे।
जय राधे राधे। एकछिन एकछिन। हेलो, राधे राधे भन्नुहोस् आमा। राधे राधे।
राधे राधे।
उकालो उक्लिन सकिएन बुढेसकाल है। जय श्री राधे राधे। राधे राधे। राधे राधे भने खै ल नानी राधे राधे भन।
राधे राधे। जय शम्भु।
राधे राधे। त्यो गाडी आउनु पाएन क्या रे।
श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण।
काम त मिलाइ मिलाइ गर्नु पर्यो।
माता मनोकामना माई की, पशुपतिनाथ की, बाबा गोकर्ण।
यति है।
राधे राधे।
राधे।
गोकर्णेश्वर महादेव की, पशुपतिनाथ की, माता मनोकामना माई के, भक्त वत्सल भगवान की जय। श्री राधे।
गोकर्णेश्वर महादेव की
हर हर महादेव।
माथि जाने होइन अब।
आइसक्नु भयो, भित्र गइसक्नु। एक लट गइसक्यो मान्छे। साह्रै राम्रो ल पार्वतीजी। बम बम भोले,
हर हर महादेव शम्भो।
बम बम भोले। गाह्रो भयो, धर्म गर्न रमाइलो भइरह। कस्तो भइरह बुवा तपाईँलाई?
होइन, एकदम यस्तो पवित्र कार्यमा सहभागी हुन पाउँदा एकदमै गौरव लागेको छ।
गाह्रो भयो कि भएन?
यस्तो समय कहिल्यै पनि आउँदैन। हाम्रो मनोकामना मन्दिरमा भएको कार्यक्रममा सहभागी हुन पाइएको छ। मनोकामना देवीले रक्षा गरून् हामी सबैको। धन्यवाद।
कमसे कम त तिम्रो त फुकाल्नु है, हामी यहाँ बसिरहेको छौँ तल फुकाल। तिमीहरू कति ठाडा भएर काम गर्नुहुन्छ गरिरहेको छ। यही हो कलश यात्रा, धार्मिक कार्यक्रम हुनु पर्यो नि, त्यो मर्यादा अलिकति हुनु पर्यो नि।
त्यही हो।
हामी त्यही मान्छेको मुखै कार्यक्रममा मुखै नदेखेका मान्छे हो र हामी अलिअलि गराइ।
हो, अब ठिकै हुन्छ। पुग्दैन होला, अलिक पुग्दैन, अलिक सानो चाहिँ हाल्नु नि। हरिहाल्छ। लाइनबाट आउनुपर्छ।
शिबु शिबु। गोकर्णेश्वर मन्दिर।
यो पनि पर्छ।
एकछिन एकछिन, सबै फोटो खिच्ने अरे उता।
राधे राधे, जय श्रीमन्नारायण। ल, आज कलश यात्रामा सहभागी भएको
सबैले भनौँ राधे राधे
राधे राधे राधे राधे।
सुन्नु न, पहिला यहाँ मोबाइलमा खिच्नेहरूलाई सबैलाई हेरिदिनुहोस् ल बाहिर ल, अनि पछि यसमा लास्टमा यसमा खिच्छौँ ल।
गरिन्छ है बाबा।
हाम्रो कलश यात्रा
ल अब यता हेर, सबैजना यता हेर, यता सबैजना यता हेर।
कलश गोकर्णेश्वर महादेवको
हर हर महादेव।
अब फर्किँदै होइन त। ल जय होस् ल, साह्रै धर्म लाग्ने हो। धर्म कर्म
अहिले त अलि धेरै देखियो नि त, त्यो लाइन
होइन, मिल्छ मिल्छ। यहाँ आएपछि त्यहाँ रोक्नु भन्नु न। लाइन रोकेर मिलाउ त।
जाम जाम खिचे।
हर हर महादेव। हर हर महादेव। हर हर महादेव।
उतापट्टि बस्नु त।
जय भोलेनाथ।
भजन त्यो ज्याक हल्लियो क्या, ज्याक हल्लियो। पछाडि हेर्नु है दाजु।
ए म हेरिरहेको छु।
म पछाडि म हेरिहाल्छु, तपाईँ अगाडि हेर्नु न, म हेर्छु अगाडि।
म यहाँ साइडबाट खिच्छु। हस्, साइड जाउँ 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 साइडबाट।
भक्तका दुःखलाई हर्छौ, आफ्नै दुःख मानी।
अब आइपुग्नुलाई है ल।
सबैलाई गाह्रो भयो जस्तो बोल्नै सकिएन।
माता मनोकामना माई की, माता मनोकामना माई की, रामचन्द्र भगवान की, राधा कृष्ण भगवान की जय।
नमस्ते है सबैलाई, नमस्ते।
ठिक छ।
विशेष आतिथ्य आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामाजिक व्यक्तित्व गोपीकृष्ण चौलागाईज्यूलाई पनि, धार्मिक व्यक्तित्व गोपीकृष्ण चौलागाईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सामाजिक तथा धार्मिक व्यक्तित्व सुजित केसी। कार्यक्रमको सुरुवात हामी राष्ट्रिय गानबाट सुरु गर्न लागिरहेका छौँ। राष्ट्रिय गान सुरु हुन्छ, सबैले राष्ट्रिय गान गाएर साथ दिनुहोला।
ॐ महा हरि ॐ मा आनो भद्राः क्रतवो जन्तु विश्वस्तो दग्धासो अपरीतास उद्वेदः देवानो जथा सदवृद्धे प्रायुः रक्षितारो दिवे दिवे स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्योररिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधिः। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः।
धन्यवाद कार्यक्रम प्रस्तोताज्यू। आज मनोकामना मन्दिर संरक्षण समितिको आयोजनामा तथा कागेश्वरी मनोहरा वडा नम्बर 6 अन्तर्गत यस क्षेत्रका युवाहरूको साथ र सहयोगमा मनोकामना मन्दिरमा यसै क्षेत्रको अथवा प्राणीकै कल्याणको लागि गर्न लागेको यो भागवत पुराण अनुष्ठानका प्रमुख अतिथि बागमती प्रदेश संसदका सम्मानीय सभामुखज्यू, मञ्चमा आसीन राजनीतिक पार्टीका, धार्मिक क्षेत्रका, सामाजिक क्षेत्रका आदरणीय साथीहरू, यसै वडाका वडा सदस्य कपिल खनालज्यू, व्यासासनमा बस्नुभएका भागवतका ज्ञाता आदरणीय गुरुदेवहरू, यहाँ उपस्थित रहनुभएका तपाईँ भक्तजनहरूमा सर्वप्रथम कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई न्यानो अभिवादन गर्दछु। हामी यो हिन्दू राष्ट्रकै हौँ। जे भए पनि 80 वर्षभन्दा माथि हिन्दूकै अभियन्ताहरू यस देशमा हुनुहुन्छ। जे जसरी भए पनि हाम्रो सबैको मनमा हिन्दू धर्मप्रति उत्तिकै सम्मान र आदर छ। तथापि कानुनी रूपले, संवैधानिक रूपले हामी स्वतन्त्र भए पनि हाम्रो मनमा सधैँ हिन्दू धर्मकै माया ममता छ। त्यसैले यो धार्मिक कार्यक्रम प्राणीको हितको लागि, विशेष गरी मानव कल्याणको लागि, जगत कल्याणको लागि हाम्रो संस्कृति, परम्परा र शास्त्रीय ज्ञानअनुसार यो आयोजना गरिएको छ। शास्त्रमा लेखेका धार्मिक कुराहरू, नैतिकताका कुराहरू, इमान्दारिताका कुराहरू जो सत्ययुगमा भगवानहरूले प्रपोषण गर्नुभएको थियो, त्यही कुरा हामीले अनुसरण गर्नुपर्छ भनेर गुरुदेवहरूले हामीलाई सुनाउनुहुन्छ। यही कुराहरू हामीले राम्रोसँग श्रवण गरेर मनन गर्नु नै उचित हुनेछ। यी कुराहरूलाई मनन गर्न सकेन र अनुसरण गर्न सकेन र समाजमा त्यसलाई कार्यान्वयन गर्न सकेन भने हामी त्यति सफल हुँदैन। हामीले जति ढोग वचन नारा जुझ गरे पनि। त्यसकारण धर्मले नै सामाजिक न्याय भनेको छ। मलाई लाग्छ शास्त्रमा भनेका कुराहरू अहिले सामाजिक न्यायका कुराहरू पर्यायवाचक हुन् कि जस्तो लाग्छ। ती कुराहरूलाई अहिलेको यो जमानामा, यो आधुनिक जमानामा हामीले स्थापित गर्नुपर्छ। हरेक व्यक्ति इमान्दार, नैतिकवान, धार्मिक, सामाजिक बन्नुपर्छ। यहाँ हामीले एकछिन रमाइलो गरेर माला लगाएर अथवा टिका लगाएर मात्र पवित्र हुँदैन, यसलाई भोलिका दिनमा अनुसरण गर्नुपर्छ। त्यसकारण यहाँ अनुष्ठानमा बस्ने भक्तजनहरूले यो भागवतमा भएका महान वाणीहरूलाई मनन गर्नुपर्छ। मेरो विचारमा चाहिँ त्यही नै धर्म पुण्य कर्म जस्तो लाग्छ। नत्र अरू केही गरेर यहाँ रमाइलो गरेर, नाटक गरेर, भजन कीर्तन गरेर ती कुराहरूलाई हामी अनुसरण गर्न सकेनौँ भने धर्म हुँदैन, हामीले राम्रो काम गरे जस्तो चाहिँ हुँदैन। त्यसकारण यहाँ रहनुभएका आदरणीय महिला वर्गहरू, छोरी हुनुहुन्छ, कतै उहाँ नै कतै बुहारी हुनुहुन्छ। त्यसकारण यो पृथ्वीको आदि आकाश ढाक्ने तपाईँहरू यो हामी नेपाली पूर्वीय सभ्यताको सामाजिक अभियानमा सबभन्दा बढी महत्त्वपूर्ण भूमिका महिलाहरूकै छ। त्यसकारण तपाईँहरूले यो ज्ञानलाई सानैदेखि जन्मेको बच्चालाई सिकाउनु भयो, घर परिवार भान्सादेखि सिकाउनु भयो भने निश्चित रूपमा समाजमा हाम्रो धर्म स्थापित हुन्छ। धर्म स्थापित भनेको न्याय स्थापित हुनु हो, नैतिकता स्थापित हुनु हो, इमान्दार स्थापित हुनु हो। त्यसैले समयको पाबन्दी छ। सम्मानीय सभामुख आज यसै कार्यक्रमको उद्घाटन गर्न आइदिनु भयो। यस नागदह पवित्र भूमिमा, यस मनोकामना माईको मन्दिर परिसरमा र उहाँलाई पनि म मेरो वडाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। भोलिका दिनमा यो कार्यक्रममा 8-9 दिनसम्म हुन्छ। हामीले अझ पर पर भएका साथीहरूलाई पनि यहाँ आएर भागवतका पुण्य वचनहरू श्रवण गरिदिनु हुन उहाँहरूले पनि तपाईँहरूले पनि उत्प्रेरित गर्नुपर्ने हुन्छ। हामी पनि वडामा बसेर वडावासीहरूलाई यहाँ यस्तो पुण्य कामको लागि पुण्य कर्म गरिँदैछ, त्यहाँ जानुपर्छ साथीभाइ हो भनेर हामी उत्प्रेरित गर्छौँ, सबैलाई भन्छौँ। त्यसकारण जे भए पनि जसरी भए पनि हामी पुण्य हुने हो, हामी इमान्दार हुने हो, हामी नैतिकवान हुने हो, हामी धार्मिक हुने हो भन्दै म यहाँ उपस्थित हुनुभएका सबै भक्तजनहरूलाई फेरि पनि वडाको तर्फबाट स्वागत गर्दै र यहाँ रहनुभएका आदरणीय गुरुदेवहरूलाई पनि स्वागत गर्दै भोलिका दिनमा फेरि यहाँ उपस्थित हुने र मैले गर्नुपर्ने सहयोग के कस्तो छ सधैँ गरिरहने प्रतिबद्धता गर्दै आयोजक कमिटीलाई धन्यवाद दिँदै आफ्नो यो दुई शब्द यो टुङ्ग्याउँछु। धन्यवाद।
यस श्रीमद् भागवत महापुराणका गुरु वाचक गुरुज्यूहरू, यो कार्यक्रमको सभापति यस मनोकामना मन्दिरका अध्यक्षज्यू, प्रमुख अतिथि बागमती प्रदेशका सभामुख, धार्मिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व आदरणीय दाजु भुवन पाठकज्यू लगायत ड्यासमा उपस्थित अतिथिगणहरू, यहाँ उपस्थित आमा बुबा दिदीबहिनी दाजुभाइ सम्पूर्ण भक्तजनहरू, यसै वडाका वडा अध्यक्ष प्रकाश फुयालज्यू, यसै वडाका वडा सदस्य कपिल खनालज्यू, आयोजक युवा साथीहरू लगायत सम्पूर्ण भक्तजनहरूमा म हार्दिक नमन गर्न चाहन्छु। आज यो पवित्र भूमिमा श्रीमद् भागवत जस्तो एउटा पवित्र कार्य गरेर जुन कार्यक्रमको तपाईहरूले प्रारम्भ गर्नुभएको छ, त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण आयोजक साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो कार्यक्रमको सफलताको पनि म शुभकामना दिन चाहन्छु। यस्तो किसिमको धार्मिक अनुष्ठान, कथावाचन, पुराण यज्ञ हुनु एउटा हामी मानव जीवनकै लागि, मानवकै लागि एउटा सत्कर्म हो भन्ने मैले बुझेको छु। गुरुहरूले 108 श्रीमद् भागवत महापुराण लगाउने एउटा महाअभियानमा हिँड्नु भएको रहेछ। मैले त्यो ब्यानरमा देखेँ। अहिले यो 73औं यज्ञ महापुराण हुँदै रहेछ। यसको लागि म गुरुहरूलाई पनि हार्दिक नमन गर्दै 108 वटा श्रीमद् भागवत महापुराण सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ र होस्। प्रभु भगवानको, महादेवको, सम्पूर्ण देवी देवता 33 कोटी देवताको आशीर्वाद प्रदान हुन् भनेर भन्न चाहन्छु। म पनि एउटा मन्दिरको अध्यक्ष भएको कारणले गर्दाखेरि एउटा मन्दिर सञ्चालन गर्नु आफैमा एउटा पवित्र कार्य मात्रै होइन, चुनौती पनि हो। अहिलेको समयमा जसरी अब यहाँ त वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, मैले वडा अध्यक्षज्यूलाई पनि अनुरोध गरेँ यसको रेखदेखको लागि पनि। उहाँ एक खालको सामाजिक मात्रै होइन, राजनीतिक मात्रै होइन, धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ। सबै क्षेत्रमा, सबै वर्गमा उहाँको उत्तिकै ध्यान पुगेकै छ। त्यो कारणले गर्दाखेरि जनताले मन पराएर उहाँलाई दोस्रो पटक पनि निर्वाचित गरेको हो। उहाँले यो मन्दिरलाई पनि ध्यान दिनुहुनेछ भन्ने मलाई विश्वास छ। यो मन्दिर सञ्चालनको विषय एउटा चुनौतीको विषय हो, किनभने दैनिक नित्य पूजादेखि लिएर यहाँको भौतिक पूर्वाधारहरू सँगसँगै यसको सुरक्षाको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। एकजना गुरु त लगभग 24 घन्टा जस्तो झन्डै यो मन्दिरको रेखदेखमा लाग्नुपर्ने हुन्छ। त्यो एउटा सामान्य विषय र सामान्य सजिलो तरिकाले हुने कार्य पनि होइन। त्यो कारणले गर्दाखेरि म सम्पूर्ण सञ्चालक समितिज्यूहरूलाई पनि यसको नियमित पूजा आजा, रेखदेख, संरक्षणको लागि म आफैले पनि व्यक्तिगत रूपमा गर्नुपर्ने सहयोग म गर्नेछु। म यो मेरो आफ्नो प्रतिबद्धता पनि भयो र हाम्रो प्रमुख अतिथिज्यू पनि यहाँ हुनुहुन्छ। प्रमुख अतिथिज्यूको पहलबाट पनि हुन सक्ने कुराहरूमा म आफै पनि पहल गर्नेछु। सम्भव भएसम्म यो मन्दिरको संरक्षणको लागि, यो मन्दिरको विकासको लागि, यहाँ हुने सम्पूर्ण धार्मिक अनुष्ठानको लागि, सफलताको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकौँ। यसमा यो पवित्र कार्यमा व्यक्तिगत रूपमा, संस्थागत रूपमा म पनि जोडिन पाऊँ, यो आफैमा एउटा गर्व गर्न लायकको विषय पनि हो। आज जुन श्रीमद् भागवत महापुराण यो यज्ञ, यो कथा वाचन हुँदैछ, यसले सम्पूर्ण यहाँ भएको र यहाँ उपस्थित हुने र यसलाई श्रवण गर्ने लगायत सम्पूर्ण देशव्यापी रूपमा सबै नेपालीको कल्याण होस्, सबैको मनमा धार्मिकता करुणा पहिला पलाएर जाओस्, सबैको कल्याण होस्, सबैको जय होस्। यसले यो पवित्र कार्यले यहाँको उत्तरोत्तर प्रगतिको पनि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र यति भन्दै म आयोजक सम्पूर्ण साथीहरूलाई लगायत गुरुजनलाई पनि विशेष धन्यवाद दिँदै यसको सफलताको पुनः एकचोटि शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
उद्घोषक भाइ, आजको यस कार्यक्रमका सभापतिज्यू, विशेष अतिथि वडा नम्बर 6 का वडा अध्यक्ष प्रकाश फुयाज्यू र यो अत्यन्त महत्त्वपूर्ण धार्मिक कार्यक्रममा कथा वाचनको लागि आउनुभएका गुरुजीहरू सबै यङ गुरुजीहरू हुनुहुँदो रहेछ। सबभन्दा चाहिँ सकारात्मक पक्ष चाहिँ यो छ। धेरै जस्तो हाम्रो कथावाचक गुरुजीहरू चाहिँ अलिक पाका पाकै हुनुहुन्छ, उहाँहरू चाहिँ यङ इनर्जेटिक हुनुहुँदो रहेछ, त्यो सबभन्दा सकारात्मक पक्ष हो। त्यसै गरी यहाँ उपस्थित हुनुभएका गौरीनाथ महादेव मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू, हाम्रो खेलकुद क्षेत्रका आरके विष्टज्यू, प्रेम फुयाज्यू, मणि सिंहडाज्यू लगायत हाम्रो वडा सदस्यज्यू लगायत यहाँ उपस्थित हुनुभएका सबै आदरणीय व्यक्तित्वहरू र आज बिहान लामो यात्राबाट कलश यात्रामा आउनुभएका दिदीबहिनीहरू, आमा बुवाहरू, सर्वप्रथम त यो धार्मिक अनुष्ठानमा मलाई आमन्त्रण गरेर गर्नुभएकोमा आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो मनोकामना मन्दिर परिसरमा आयोजना हुन गइरहेको श्रीमद् भागवत महापुराण यो आफैमा अत्यन्त महत्त्वपूर्ण छ। फेरि यो पुसको महिना पनि र जहाँ जहाँ यो महायज्ञहरू हुन्छ त्यहाँ त्यहाँ कुनै न कुनै रूपले जनतामा र एक प्रकारको धर्मप्रति आस्था, श्रद्धा र भक्ति पनि जागरण हुन्छ। झन् यहाँले त यो 73वटा यो आयोजना गर्नुभएको र 108वटा पुर्याउने, 1008 पुर्याउने, यो कहिलेसम्म पुर्याउने? यो कहिले, यो यही वर्ष कि कति वर्षमा पुर्याउने? म चाहिँ 108 भनेर त चाँडै पुग्छ होला भनेर 1008 भने त निकै समय लाग्ने भयो नि। तैपनि यो सबभन्दा ठुलो प्रतिबद्धता हो। त्यसको लागि पनि यहाँ गुरुजीहरूलाई म हार्दिक शुभकामना पनि दिन चाहन्छु। यहाँहरू सबैलाई जानकारी नै छ, विदित नै छ, हाम्रो मुलुक, हाम्रो नेपाल ऋषिमुनिहरूको देश। हजारौँ वर्षदेखि, हजारौँ 5000 वर्षभन्दा अगाडिदेखि थुप्रै ऋषिमुनिहरूले तपस्या गरेको मुलुक र त्यही ऋषिमुनिहरूको त्याग तपस्याबाट सृजित भएको मुलुक। त्यो भएर हाम्रो नेपालीहरूको आस्था स्वाभाविक रूपले हिन्दू धर्मप्रति, हिन्दू संस्कारप्रति हजारौँ वर्षदेखि यो कायम छ। फेरि यो हाम्रो हिन्दू धर्म धर्म मात्र होइन, अरू विश्वमा धेरै धर्महरू छन्, तर ती सबै धर्महरूभन्दा सबैभन्दा पुरानो, त्यसकारण हामीले यसलाई सनातन धर्म भनेको, सबैभन्दा पुरानो, जसको कुनै समय छैन, कहिलेदेखि प्रारम्भ भयो भन्ने कहीँ मिति छैन। अरू कतिपय धर्महरू जो पछि आए, जस्तो इभन बुद्ध धर्म भयो 2500, 2600, 2700 करिब भयो, त्यसै गरी मुस्लिमहरूको धर्म भयो, त्यसै गरी क्रिस्चियनहरूको भयो, लगायत अरू जति पनि धर्म छन् त्यसको समय छ, समय निर्धारित छ र धेरै नयाँ पनि छ। हाम्रो यो हिन्दू धर्म सनातन धर्म यस कारण भनेको यो आदिकालदेखि चलिआएको, वेदकै उत्पत्ति भएको, वेद लेखिएको भनौँ, वेदको प्रारम्भ भएकै 5000 भन्दा बढी वर्ष भइसक्यो। यसकारण हाम्रो यो धर्म चाहिँ आफैमा विशिष्ट छ, हरेक दृष्टिकोणले विशिष्ट छ। त्यो के भने हाम्रो धर्म चाहिँ मात्र धर्म मात्रै होइन, यो संस्कार पनि हो र जीवन पद्धति पनि हो। यो हरेक जीवन पद्धतिसित गाँसिएको छ। हाम्रो हिन्दू संस्कारलाई हामीले अध्ययन गऱ्यौँ भने, हिन्दू परम्परालाई अध्ययन गऱ्यौँ भने, यसको मूल्य मान्यता र संस्कारलाई अध्ययन गऱ्यौँ भने यो हरेकसित गाँसिएको छ। यो वैज्ञानिक पनि छ। हामीले कैयौँ चिजहरू अहिले क्रमशः यो एक्सपोज हुँदै आएछ कि हरेक हाम्रो हिन्दू परम्पराले, हाम्रो हिन्दू संस्कृतिमा जे जे कुरो हामीले गर्ने गरेका थियौँ, जे जे कुरा गर्नुपर्छ भनिएको थियो, त्यो अहिले सबै वैज्ञानिक रहेछ। त्यसको हरेक त्यो क्रियाकलापसँग विज्ञान पनि जोडिएको रहेछ। यो अहिले प्रमाणित भएको छ। त्यही भएर होला आजभन्दा धेरै वर्ष अगाडि हामीले बरु प्रारम्भ गरेनौँ, धेरै वर्ष अगाडि जर्मनले प्रारम्भ गर्यो। जर्मनमा संस्कृत विश्वविद्यालय छ र यो वेदलाई, जुन हाम्रो वेद छ, वेदमा सम्पूर्ण चिज छ। वेदमा राजनीति पनि छ, वेदमा स्वास्थ्य नीति पनि छ, वेदमा दैनिक के के गर्नुपर्छ भन्नेदेखि लिएर यो सबै वेदमा, अब यहाँ धेरै कुरा उहाँले चर्चा गर्नुहोला, म यसको लामो समय लिन्न। हाम्रो यो वेदमा नभएको कुनै कुरै छैन भने त्यो वेदलाई अध्ययन गरेर विदेशीहरूले, युरोपियनहरूले, खास गरी जर्मनले त्यसलाई बढी प्रयोग गर्यो, गरेर उनीहरूले धेरै ठुलो विकास गरे, नयाँ नयाँ इनोभेसनहरू गरे, नयाँ नयाँ आविष्कारहरू गरे। भनेपछि यति ठुलो रिच, अत्यन्त सम्पन्न हाम्रो सभ्यता, सम्पन्न हाम्रो संस्कृति र संस्कार पनि यति ठुलो संस्कार। र त्यही क्रममा झन् श्रीमद् भागवतमा पनि कैयौँ कुराहरू उल्लेख छ जो हाम्रो दैनिक जीवनसित सम्बन्धित छ, जगतसित सम्बन्धित छ, हाम्रो आचरण व्यवहारसित सम्बन्धित छ। त्यो सँगसँगै हाम्रो व्यक्तित्वको विकाससित पनि सम्बन्धित छ। र अहिले मानिसहरूले शान्ति प्राप्त गर्नको लागि योगहरू अहिले सुरु भएको छ नि। आज योग दिवस पनि हो नि, योग कि ध्यान दिवस, ध्यान दिवस, योग दिवस त हुन्छ, अहिले हामीले ध्यान दिवसको रूपमा मनाउन थालेका छौँ। आज ध्यान दिवस पनि हो। यो योगले कति हरेक व्यक्तिको स्वास्थ्यलाई कसरी प्रभावित पार्दो रहेछ भन्ने कुरा आजभन्दा 5000 वर्ष अगाडि हाम्रा ऋषिमुनिहरूले लेखिसकेका थिए, भनिसकेका थिए। भने अहिले ती सबको अध्ययन भइरहेछ। नियमित योग गर्ने हो भने र हामीले आचार व्यवहारलाई अलिक अनुशासित हुने हो भने कुनै पनि रोग लाग्नु पनि लाग्दैन। ठुल्ठुलो रोगहरू, इभन क्यान्सर, अहिले कतिपय उदाहरणहरू आएको छ, क्यान्सर लागेर फोर्थ स्टेटमा पुगेर अब कुनै हालतमा क्योर हुन सक्दैन भनिएका क्यान्सरका बिमारीहरू पनि यो हाम्रो योग, आचार व्यवहार र हाम्रो जडीबुटीले निको भएको थुप्रै उदाहरणहरू छ, थुप्रै, अलिअलि मात्रै हो, थुप्रै उदाहरणहरू छ। भनेपछि हाम्रो यो धर्म, परम्परा, संस्कृति कति कति सम्पन्न रहेछ, कति वैज्ञानिक रहेछ भन्ने यो प्रमाणित हुन्छ। त्यसलाई अझ हामीले प्रयोग गर्न सकिरहेको छैन। अहिले हामी जुन धर्मको कुरा गरिरहेको छौँ, अहिले तपाईँहरू सबैलाई थाहा छ, आजभन्दा 50 वर्ष अगाडि मात्र, धेरै पछाडि पनि जानु पर्दैन, त्यो बेलामा कुनै ऐन नियम कानुनको त्यति ठुलो जरुरत थिएन, आवश्यकता थिएन। अहिले हेर्नुहोस् त कति ऐन बनिएको छ। म त ऐनै बनाउने ठाउँमा छु। ऐन बनाउने मुख्य हाम्रो दायित्व, त्यो संसदको दायित्व नै ऐन बनाउने। कति ऐन, अझ सयौँ ऐन बनाउनु बाँकी छ। त्यो ऐन भनेको एक प्रकारको त्यो ऐन अनुसार काम गर्नु भने, गरेन भने दण्ड सजाय हुन्छ भन्ने हो। तर आजभन्दा भन्नुहोस् त सयौँ वर्ष अगाडि त कुनै ऐन नियम कानुन थिएन। जङ्गबहादुरले प्रारम्भ गरे हो नि मौलिक ऐन त, त्योभन्दा अगाडि त कुनै ऐन नियम कानुन थिएन, तर सम्पूर्ण संसार चलिरहेको थियो नि। त्यसको मुख्य कारण के थियो भने त्यो हाम्रो धर्मले चलाएको थियो, हाम्रो परम्पराले चलाएको थियो। मान्छेले भन्थ्यो गलत गर्नुहुन्न, अन्याय गर्नुहुन्न, कसैलाई दुःख दिनुहुन्न, दुःख दियो भने, अन्याय गर्यो भने, गलत गर्यो भने पाप लाग्छ भन्ने सबै बोध हरेक मान्छेलाई थियो। जसले गर्दा त्यो पापको डरको कारणले मानिसले गलत काम गर्दैन थियो। र मानिसले दान दिनुपर्छ, दया गर्नुपर्छ, करुणा भाव राख्नुपर्छ भन्ने जुन मान्यता थियो, त्यसले गर्दा कैयौँ पार्टी, पौवा, सत्तल, कुवा, पनेरा, धारा बनाउने चलन थियो। मान्छेले कमाएको 20% चाहिँ धर्म कर्ममा खर्च गर्नुपर्छ भनिन्छ र दान दातव्यमा खर्च गर्नुपर्छ भनिन्छ। त्यो बेला त्यो परम्परा थियो। अब अहिले यो पाप लाग्ने भन्ने कुरा त कसैले कसैले महसुसै गर्दैन। अहिले त इमिडिएट तत्काल फाइदा हुनुपर्छ, जे गरेर पनि होस्, कसैलाई मार्नुपर्छ भने मारेर पनि होस्, कसैको लुट्नुपर्छ भने लुटेर पनि होस्, जसरी पनि धन कमाउनुपर्छ, आफ्नो फाइदा लिनुपर्छ भन्ने अहिले जुन मान्यता स्थापित भएको छ, त्यसले गर्दाखेरि थुप्रै विकृतिहरू बढेको छ, विसङ्गतिहरू बढेको छ। हरेक दिन जस्तो सुनिन्छ, व्यभिचार बढेको छ, बलात्कार बढेको छ, हत्या हिंसा बढेको छ, लुट बढेको छ। यसको मूल कारणै धर्मप्रतिको आस्था कम हुँदै जाँदा हो। यो जुन भागवतहरू, यो अनुष्ठानहरूले यो प्रवृत्तिलाई स्थापित गर्न मद्दत पुर्याउँछ। अहिले देखिन्छ नि, हुन पनि एक प्रकारको अहिले धर्मप्रति किन मान्छेको वितृष्णा बढेको छ भने, किन पाप लाग्छ भन्नेबाट किन मान्छेलाई त्यो अनुभूति हुन छोडेको छ भने, लुट गर्नेहरू, मान्छे मार्नेहरू, हत्याराहरू, डकैतहरू, चोरहरू अहिले ठुल्ठुलो मान्छेहरू देखिएको छ, होइन? हजारौँ मान्छेलाई मारेर, हजारौँलाई अङ्गभङ्ग बनाएर, हजारौँको सम्पत्ति लुटेर मान्छे ठुलो मान्छे भएको छ, नेता भएको छ। तर एउटा यथार्थ के हो भने, म नाम लिन चाहन्न, तपाईँ सबैले देख्नुहुन्छ, जसले अन्याय गर्छ, जसले पाप गर्छ, जसले गलत काम गरेर चाहे त्यो पद कमाएको होस्, प्रतिष्ठा कमाएको होस्, चाहे पैसा कमाएको होस्, त्यो कुनै न कुनै रूपले यही जीवनकालमा भनिन्छ 10 वर्षभित्र त्यो सबै चिज उसले गुमाउनुपर्छ। म नाम लिन्न, गुमाउने धेरै तरिका हुन्छ नि। मान्छेले आफ्नै परिवारको कुनै सदस्य गुमायो भने किन पुरा होला, र आफ्नै छोरा छोरीहरू कुलतमा लाग्यो भने त्यसले कस्तो किसिमको अनुभूति दिन्छ होला। तर यो चाहिँ अहिले पनि, यो कलियुगमा पनि कसैले गलत गरेको छ भने, कसैले अन्याय गरेको छ भने, कसैले दुःख दिएको छ भने, कसैको आँसुमा लिएको छ भने त्यो 10 वर्षभित्र उसकै जन्मकालमा उसले सबै भोग्नुपर्छ। मैले नाम लिनु, तपाईँले सरर हेर्नुहोस्, हेर्दाखेरि बडो ठुल्ठुलो मान्छे भएको देखिन्छ, पदमा पनि होला, पावरमा पनि होला, प्रतिष्ठामा पनि होला, धन सम्पत्ति सबै होला। तर हेर्नुहोस्, उसलाई ब्लड प्रेसर छ, सुगर छ, मिठो खानु हुँदैन, ढाडको समस्या छ, त्यो 2 लाखको बेडमा सुत्न सक्दैन, तल राति सुत्यो भने हेर्नु जानुहोस् त, तल सुतिरहनुहोस्, घर विशाल घर छ, कोठाभित्र हेर्नुभयो भने त्यो डनलपमा सुत्ने सौभाग्य उसलाई हुँदैन। खाना तपाईँको केही पनि हुँदैन, पैसा लिएर पैसा खानु भएन, सुन खानु भएन, अब खाना केही पनि हुँदैन। अनि के खाने भने यति यति एक एक मुठी चाहिँ औषधि। त्यो यो त्यस कारण यो गलत जसले गर्छ, जसले अन्याय गर्छ, त्यसले यही जुनीमा यही 10 वर्षभित्र मैले चिनेको छु कतिपय हाम्रै मान्छेहरू छन्, करोडपति, अरबपति, खरबपति भएको छ, बाहिर हेर्दाखेरि ओहो विशाल देखिन्छ, व्यक्तित्व पनि विशाल देखिन्छ, तर भित्र के छ भन्ने कुरा धेरै कमले जानकारी हुन्छ। र कुनै न कुनै बेला तपाईँले कहिले देख्नु भएको छ, जसले गलत गर्छ एउटा यस्तो समय आउँछ त्यो अरबपतिबाट तल सडकमा हुन्छ, त्यो ठुलो पावरबाट जेलमा हुन्छ। अहिले नै हेर्नुहोस् कतिपय मान्छेहरू अहिले आइरहेको छ, अझ कति आउनु बाँकी छ। कुनै न कुनै रूपले गलत गर्नेहरूले त्यो सजाय भोग्नै पर्छ, पाउनै पर्छ। यसकारण अझै यो यस किसिमका यो अनुष्ठानहरूले र यो कथा वाचनको सबभन्दा सकारात्मक पक्ष के छ भने त्यसमा जो श्रोताले सुन्नुहुन्छ उहाँहरूले उहाँहरूको मनमा मस्तिष्कमा आफ्नो आचार व्यवहारलाई परिवर्तन गर्ने एउटा सन्देश दिन्छ। तर दुःखको कुरा के छ भने यो कथा वाचनहरू श्रवण गर्ने चाहिँ अधिकांश महिलाहरू, हाम्रो पुरुषहरू चाहिँ कम हुने होइन। यो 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 एउटा चाहिँ किन यो भइरहेछ मैले बुझेको छैन। यसबाट चाहिँ के बुझिन्छ भने महिलाहरू चाहिँ पुरुषभन्दा बढी संवेदनशील पनि हुने, धर्मप्रति बढी आस्थावान पनि हुने र गलत कामप्रति कम हुने। यो चाहिँ फेरि अध्ययनले पनि भनेको छ। अध्ययनले एउटा रिसर्चले के भनेको छ भने भ्रष्टाचारमा संसारभरिको रिसर्च हो, त्यसले महिलाहरू चाहिँ तुलनात्मक रूपले कम कम भ्रष्टाचारी भएको टोटल यो अध्ययनले देखाएको। महिलाको तुलनामा पुरुषहरू बढी भ्रष्टाचारी पनि, बढी अन्याय पनि, बढी लोभ गर्ने पनि भन्ने देखिएको छ। सायद त्यसैले पनि होला बढी महिलाहरू चाहिँ यो धर्मकर्ममा बढी आस्था राख्ने कारण। म यहाँको लामो समय लिन्न। पुनः एकपटक यति महत्त्वपूर्ण कामको थालनी गर्नुहुने सबै युवा साथीहरूलाई र हाम्रो वडा अध्यक्षज्यू अत्यन्तै सकारात्मक हुनुहुँदो रहेछ। दोस्रो पटक त्यसै कहाँ जित्छ? अझै अहिले नेपालमा दोस्रो पटक चाहिँ सितिमिति सांसद चाहिँ जित्छ, पैसा सिसा खर्च गरेर त्यो अनेक गरेर। वडा अध्यक्ष चाहिँ जित्नु गाह्रो, बरु संसद जित्न सजिलो छ। वडा अध्यक्ष जित्नलाई गाउँपालिका अध्यक्ष दोस्रो पटक जित्न चाहिँ धेरै गाह्रो छ। पक्कै राम्रो काम गर्नुभएको कारणले नै जित्नु भयो होला। अब फेरि पनि यो वडा अध्यक्ष तेस्रो पटक हुनु पाइन्छ पाइँदैन क्यारे? पाइँदैन, पाइँदैन क्यारे। अब चाहिँ मेयर भन्नुपर्छ है। अब मेयरको लागि शुभकामना छ। यसै गरी यहाँको सबै यो धर्मप्रति आस्था लागिरहोस् र यहाँहरू सबैलाई र गुरुजीहरूलाई पनि धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्दै पुनः एकपटक यहाँहरूले मलाई आमन्त्रण गर्नुभएकोमा भागवत महापुराणको यो सप्ताहव्यापी महापुराण अत्यन्त सफल होस् र धेरैभन्दा धेरै भक्तजनहरूले श्रवण गर्ने मौका पाउनुहोस् भन्ने शुभकामना दिँदै मेरो मन्तव्य यही शेष गर्छु। धन्यवाद।
धन्यवाद।
ज्ञान महायज्ञमा यहाँ उपस्थित प्रमुख अतिथिज्यूहरू, सम्पूर्ण महानुभाववर्ग, गुरुजनमा नमन। अनि अब यस मन्दिरको अब धेरै भइसक्यो यो मन्दिर स्थापना भएको त अहिलेसम्म यहाँको विकासमा त्यति उ भएको छैन। अब चाहिँ यस्तै सप्ताहहरू पनि हाम्रो 6-7वटा भइसक्यो यहाँ अहिलेसम्म, 7वटा कि 8वटा जति भयो अहिलेसम्म। अब चाहिँ अहिले अब गुरुवरहरूले यो मन्दिरको लागि के उ गर्नुहुन्छ होला, त्यो पनि अब माता मनोकामनाकै उ then हो। अरू त यस्तै हो सबै। मैले भन्नुपर्ने यति नै हो, अब लामो कुरा गरेर ठिक छैन। धन्यवाद।